नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा म तपाईहरूलाई हेराउन गइरहेको छु प्रदेश लोकसेवा आयोग विराटनगरले चाहिँ ठुलो मात्रामा चाहिँ भ्याकेन्सी ल्याएको छ, त्यो आज म तपाईलाई हेराउन गइरहेको छु। जुन थम्बनेलमा तपाई हेर्नुभयो कि सब इन्जिनियरको, असिस्टेन्टको, हैन, कृषिको सबैको चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ भ्याकेन्सी आएको छ, त्यो म तपाईलाई हेराउन गइरहेको छु। यो आजको मिति हैन 2079 साल 8 महिना 19 गते सोमबार चाहिँ आज आएको हो यो बिहान बिहान भ्याकेन्सी। र यो म तपाईलाई हेराउन गइरहेको छु। प्रदेश नं.१ विराटनगरको रहेको छ यो, ठिक छ। सो अब चाहिँ हामी भिडियो स्टार्ट गरौँ। तपाईहरुसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूह प्राविधिक तर्फको पदहरू आप्रा खुल्ला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन रहेको छ हैन। सूचना नम्बर यति रहेको छ। अब चाहिँ हामी हेरौँ कि के केमा चाहिँ कति कति सिट आछ, त्यो हामी चाहिँ डिटेलमा हेर्दै गरौँ। अब यहाँ तपाईहरु चाहिँ हेर्नुहोस्, सबैभन्दा पहिला जुन 1 नम्बरमा छ खुल्लामा सब इन्जिनियरको पाँचौं तहको फिफ्थ लेभलको डिप्लोमा गरेकोले भर्न पाउने केमा छ सिभिलमा, जुन कि यसमा 25वटा सिट रहेको छ। हेर्नु ठुलो मात्रामा चाहिँ खुल्लामा सिट आयो, 25वटा चाहिँ सिभिलको पाँचौं तहको रहेको छ फिफ्थ लेभलको। त्यसपछि हामी हेरौँ, त्यसपछि महिलाको लागि पनि ठुलो अफर छ। 2 नम्बरमा हेर्न सक्नुहुन्छ यहाँ महिलाको सब इन्जिनियरको त्यही डिप्लोमा गरेकोले पाँचौं तहमा फिफ्थ लेभलको इन्जिनियरिङको सिभिलको 12वटा सिट चाहिँ रहेको छ हैन। 12वटा महिलाको लागि, 25वटा चाहिँ खुल्लामा छ। महिलाको चाहिँ धेरै आइसकेको छ हैन। यहाँ हेर्न सक्नुहुन्छ अझै 3 नम्बरमा छ आदिवासी जनजातिको सब इन्जिनियरको पाँचौं तहको हैन, पाँचौं तहको सिभिलको चाहिँ 9वटा सिट रहेको छ आदिवासीको, ठिक छ। 9वटा सिट चाहिँ राखिदिएछ आदिवासी जनजातिको लागि हैन। र 4 नम्बरमा हामी हेरौँ मधेसीको लागि छ। मधेसीको लागि कतिवटा सिट छ सब इन्जिनियरको पाँचौंको सिभिलको एउटा चाहिँ मात्रै छ, धेरै कम छ मधेसीको, ठिक छ। अब चाहिँ हामी अगाडि हेरौँ, पाँचौं नम्बरमा सर्वेक्षकको इन्जिनियर जुन सर्भेको छ त्यसको चाहिँ एउटा सिट निकालेछ। त्यसपछि चाहिँ अब कृषिको चाहिँ स्टार्ट हुँदैछ। 6 नम्बरमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 6 नम्बरमा छ खुल्लामा प्राविधिक सहायक पाँचौं तहको कृषिको कृषि प्रसार बागवानी बाली संरक्षणमा 29 जनाको छ है। हेर्नु कति ठुलो भ्याकेन्सी छ, 29 जनाको। त्यसपछि त भेटनरीको अझै एकदमै अपरम्पार छ। हेर्नु न 7 नम्बरमा यहाँ छ खुल्लामा, यो सबै चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो खुल्लामा कन्टिन्यू छ अहिले। 7 नम्बरमा खुल्लामा पशु स्वास्थ्य प्राविधिकको रहेको छ, पाँचौं तहको कृषिको भेटनरीको रहेको छ यो, र यसमा 35वटा छ, धेरै सिट भयो भेटनरीको। हेर्न सक्नुहुन्छ भेटनरीको कति सिट आछ। त्यसपछि हामी हेर्न सक्छौँ 8औं नम्बरमा खुल्लाको प्राविधिक सहायकको पाँचौं तहको यो पनि कृषिको रहेको छ, मत्स्यको यसको 6वटा रहेको छ, मत्स्यको 6वटा रहेको छ। त्यसपछि 9 नम्बरमा छ कम्प्युटर ओपरेटरको खुल्लामा, त्यो चाहिँ तपाईँले कतिवटा छ, 6वटा रहेको छ। त्यसपछि हामी फेरि खुल्लामा नै हेरौँ, हामी 10 नम्बरमा प्राविधिक सहायक शिक्षाको लागि शिक्षा प्रशासनको रहेको छ, यो चाहिँ 2वटा सिट मात्रै रहेको छ, ठिक छ। त्यसपछि अगाडि बढौँ हामी। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँहरू 12 नम्बरमा आप्राको रहेको छ असिस्टेन्ट सब इन्जिनियरको जुन चौथो लेभल छ हैन, जुन चाहिँ टिएसएलसी गरेकोले 10 पास गरेकोले भर्न पाउँछ, सिभिलबाट 10 पास गरेकोले, त उहाँहरूको लागि चाहिँ सिभिलको 10वटा सिट रहेको छ। यो चाहिँ आप्राको लागि मात्रै छ, ठिक छ। त्यसपछि खुल्लावालामा चाहिँ असिस्टेन्टको लागि कतिवटा छ, 28वटा छ है। हेर्न सक्नुहुन्छ तपाईँहरू खुल्लामा 28वटा छ। यो पनि धेरै ठुलो भ्याकेन्सी भयो तपाईँहरूको लागि हैन। असिस्टेन्ट सब इन्जिनियरको जुन चौथो लेभल छ, फोर्थ लेभल, त्यसको सिभिलको 28वटा रहेको छ, धेरै ठुलो भ्याकेन्सी भयो। अब चाहिँ अगाडि हेरौँ, अब चाहिँ 14 नम्बरमा हेर्न सक्नुहुन्छ महिलाको लागि छ, चौथो तहको सिभिलको, यसको 4वटा रहेको छ। त्यसपछि हामी 15 नम्बरमा हेरौँ आदिवासी जनजातिको असिस्टेन्ट सब इन्जिनियरको चौथोको इन्जिनियरिङ सिभिलको 11वटा रहेको छ आदिवासी जनजातिको, यो पनि ठिकै छ भ्याकेन्सी। त्यसपछि हामीहरू 16 नम्बरमा मधेसीको लागि कति छ, असिस्टेन्ट सब इन्जिनियरको चौथो लेभलको मधेसीको लागि पनि 11वटा छ। माथि त थियो एउटै, यसमा 11वटा दियो असिस्टेन्टमा, एकदमै राम्रो छ। त्यसपछि चाहिँ 17 नम्बरमा दलितको लागि कतिवटा दिएछ, असिस्टेन्ट सब इन्जिनियर चौथो लेभलको दलितको सिभिलको एउटा मात्रै छ है, बढी दिनुपर्ने थियो, दलितको एउटै छ। अब चाहिँ अगाडि बढौँ 18 नम्बरमा खुल्लामा चाहिँ खा.पा. स. टेको हैन, खा.पा. स. टेको चाहिँ कतिवटा छ, सिभिलको या सेनेटरी भन्न सक्छौँ, त्यसको चाहिँ कतिवटा छ, 4वटा मात्रै छ, ठिक छ। त्यसपछि फेरि चाहिँ महिलाको लागि चाहिँ यो त खुल्लामा थियो, महिलाको लागि खा.पा. स. टेमा 4वटा छ, मतलब यो त 50 के 100% भइहाल्यो। खुल्लामा पनि 4वटा, यसको तपाईलाई महिलामा पनि 4वटा हैन। त्यसपछि 20 नम्बरमा छ अमिनको लागि, अमिनको सर्भेको लागि 8वटा सिट रहेको छ अमिनको सर्भेको लागि, ठिक छ। यो पनि चौथो तहको छ हैन। त्यसपछि चाहिँ 21 नम्बरमा अमिनको महिलाको सर्भेको 1वटा रहेको छ। त्यसपछि 22 नम्बरमा मधेसीको अमिनको चौथो तहको फोर्थ लेभलको सर्भेको एउटा रहेको छ। त्यसपछि हामी फेरि हेरौँ 23 नम्बरमा आप्राको नायब प्राविधिक सहायक चौथोको कृषिको चाहिँ कृषि प्रसारको 3वटा रहेको छ। त्यसपछि फेरि हेरौँ 24 नम्बरमा खुल्ला नायब प्राविधिक सहायक चौथो कृषिको कृषि प्रसार बाली संरक्षण एग्रोनोमीको 26वटा रहेको छ। हेर्न सक्नुहुन्छ कृषिको चाहिँ एकदमै क्रेज छ अहिले, एकदमै ठुलो ठुलो मात्रामा हरेक भ्याकेन्सीमा चाहिँ सिट आउँदै गरेको छ। हेर्नु भएको छ कन्टिन्यू भने तपाईँलाई थाहा होला। 25 नम्बरको छ महिलाको नायब प्राविधिक सहायकको कृषिको, यो चाहिँ कृषि प्रसारको 6वटा रहेको छ, यो महिलाको छ है साथीहरू। यो 26वटा थियो खुल्लामा, त्यो थाहा छ तपाईँलाई। त्यसपछि 26 नम्बरमा आप्राको नायब पशु स्वास्थ्य प्राविधिकको चौथोको कृषिको भेटनरीको एउटा मात्रै छ। त्यसपछि 27 नम्बरमा खुल्ला नायब पशु स्वास्थ्य प्राविधिक चौथोको कृषिको भेटनरी लोपो एन्ड डेडेको 43वटा छ। हेर्न सक्नुहुन्छ यो कृषिमा कतिवटा छ भेटनरीको, 43वटा, अगाडि पनि 26वटा, मतलब कृषिको त पुरै क्रेज छ। र 28 नम्बरमा महिलाको चाहिँ रहेको छ नायब पशु स्वास्थ्य प्राविधिक चौथो तहको कृषिको भेटनरीको 8वटा रहेको छ, यो पनि धेरै ठुलो भयो। त्यसपछि चाहिँ तपाईँले कति कतिवटा छ, आप्राको सहायक कम्प्युटर अपरेटरको चाहिँ कतिवटा छ, चौथो तहको विविधको 3वटा छ। त्यसपछि फेरि सहायक कम्प्युटर अपरेटरहरूको यसमा खुल्ला महिला आदिवासी र मधेसी गरेर तपाईँलाई 4 2 1 1 गरेर सिट छ। एउटा चाहिँ मधेसीको छ, एउटा आदिवासीको, एउटा महिलाको, सरी दुईवटा महिलाको, अनि चारवटा तपाईँलाई खुल्लामा चाहिँ रहेको छ, 4वटा, र दुईवटा चाहिँ महिलाको छ, आदिवासीको एउटा, मधेसीको एउटा। यो चाहिँ तपाईँ हेर्नुभयो। अब चाहिँ अर्को पेजमा हामी हेरौँ अरू चाहिँ के के छ, अरू चाहिँ तपाईँलाई के के छ हेराइदिउँ। तपाईँलाई यो सबै चाहिँ सिटहरू थियो, कति कति चाहिँ आएको छ त्यसको थियो, ठिक छ। हजुर, अब चाहिँ यसमा हेरौँ हामी लिखित परीक्षाको कार्यक्रम चाहिँ के कसो रहेको छ। इन्जिनियरिङ जुन सिभिल छ, इन्जिनियरिङ सिभिल पाँचौँ तहको, त्यसको चाहिँ कहिले परीक्षा मिति छ, 2079 साल 12 महिना 25 गते रहेको छ, मतलब चैत 25 गते बिहान 8 बजे चाहिँ यसको इक्जाम हुन्छ, ठिक छ। त्यसपछि चाहिँ इन्जिनियरिङ सर्भेको यसको चाहिँ 2079 साल 12 महिना 27 गते रहेको छ 8 बजे। त्यसै गरेर तपाईँलाई कृषिको प्राविधिक सहायकको 80 साल 2080 साल 1 महिना 2 गते भइहाल्यो, यो त पार भइहाल्यो 80 सालमा, ठिक छ। 1 महिना 2 गते रहेको छ बिहानको 8 बजे। त्यसै गरी भेटनरीवालाको तपाईँलाई यहाँ रहेको छ 1 महिना 6 गते, यो 2080 सालको रहेको छ। अब 80 साल स्टार्ट भइसक्यो, हेर्न सक्नुहुन्छ, त्यो इक्जाम छ पछि। अब त्यसपछि चाहिँ तपाईँलाई कृषिको भेटनरीको रहेको छ 1 महिना 6 गते। त्यसै गरेर तपाईँलाई कृषिको मत्स्यको चाहिँ रहेको छ 1 महिना 1 गते। 80को म भनिरहेको छु है, 80मा अब सबै इक्जाम छ, तपाईँ याद राख्नुहोस्। विविधको कम्प्युटर अपरेटरवालाको 1 महिना 12 गते, शिक्षा प्रशासन प्राविधिक सहायकको 1 महिना 16 गते, सिभिलको चौथो तहको 1 महिना 18 गते हैन। अब यो चाहिँ वैशाख 18 गते भइहाल्यो 2080 सालको। सिभिलको चौथोको तपाईँलाई त्यहीमा छ, यो त माथि आप्राको थियो र यसको चाहिँ रहेको छ 13 गते, सरी 23 गते रहेको छ। त्यसपछि खा.पा. स. टेको 26 गते छ, अमिनको 30 गतेको छ। र अब चाहिँ नायब सुब्बाहरूको 2 महिना 1 गते 2080 साल, यसको चाहिँ टाइम दिएछ है साथीहरू, टाइम यिनीहरूलाई टन्न भेट्यो। त्यसपछि चाहिँ कृषिको नायब प्राविधिकको 2 महिना 6 गते 2080 सालको, भेटनरीको चाहिँ 2 महिना 7 गते, भेटनरी एन्ड डेडेवालाको चाहिँ 2 महिना 13 गते, विविधको जुन सहायक कम्प्युटर अपरेटर छ 2 महिना 15 गते, विविधको सहायक कम्प्युटर अपरेटरको 2 महिना 20 गते, मतलब जेठ 20 गते हैन। हेर्नुभयो तपाईहरु, यो चाहिँ अब के कसो भर्ने के कसो सबै नियमहरू छ यहाँ तपाई हेर्न सक्नुहुन्छ। परीक्षाको किसिम चाहिँ लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता तिनटै लिइनेछ, ठिक छ। परीक्षा केन्द्र प्रदेश नं.१ विराटनगर नै हुन्छ, त्यो फिक्सै छ। र परीक्षाको दस्तुर कति पैसा लाग्छ, सहायक स्तर चौथो तहको खुल्लाको लागि 300 रुपैयाँ हैन। र समावेशी समूहको लागि प्रत्येक जति थप्नुभयो तपाई मधेसी आदिवासी सबैको लागि 150-50 तपाईले एक्स्ट्रा लाग्नेछ। र पाँचौं तहको चाहिँ 400 रुपैयाँ लाग्छ। र त्यसपछि तपाई जे जे समूह थप्नुभयो माथिबाट त्यो 200-200 रुपैयाँ एक्स्ट्रा तपाईलाई लाग्नेछ, ठिक छ। त्यसपछि दरखास्त दिने मिति भनेको तपाईले लास्ट फर्म भर्ने डेट हो तपाईलाई 2079 साल 9 महिना 10 गतेसम्म। र यसको तपाई जुन दोबर दस्तुरमा छ, डबल दस्तुरमा, त्यो चाहिँ तपाई 2001 महिना 17 गते 9 महिना 17 गतेसम्म 79 सालको भर्न सक्नुहुन्छ डबल दस्तुरमा। र यो चाहिँ तपाईले के छ भने तपाईले थाहै होला, अनलाइन मार्फत चाहिँ दस्तुर बुझाउने विधि चाहिँ रहेको छ। ब्याङ्किङ मार्फत नगद दरखास्त दस्तुर बुझाउने विधि रहेको छ। ब्याङ्कैबाट सबै भइहाल्छ। हुन्छ भने म यसको भिडियो पनि अब राखिदिन्छु कि कसरी चाहिँ भर्ने हैन। दरखास्त दस्तुर बुझाउने मिति जुन रहेको छ त्यो तपाईलाई बुझाउने अवधि सरी छ यसमा, त्यो चाहिँ राखेको छ। अनलाइन माध्यमबाट दरखास्त पेश गरिएको उमेरले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्कलन नम्बर उल्लेख भएको यही कुराहरू जुन छ त्यो तपाईहरू पढ्नु होला, त्यो कुनै खास कुराहरू छैन। जुन मेन कुराहरू छ, उम्मेदवारको उमेरको हदमा तपाईलाई 18 वर्ष पार गरेको र 35 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ हैन। र अपाङ्गमा 40 वर्ष, तर अपाङ्गको त मलाई हेरेन यता सिट छ, कतै अपाङ्गै भेटेन, त यो नियम छ त्यो लेखिदिएछ, केही छैन। र पेश जुन गर्नुपर्ने कागजातहरू छ, जुन पिडिएफ र जेपिजी फर्ममा तपाईहरू फोटोहरू डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो तपाईलाई थाहा नै छ, नभए म भिडियो बनाइदिन्छु, केही अप्ठ्यारो छैन, कमेन्ट गर्नुहोला। र अन्तर्वार्ता अवधिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षा जुन प्रकाशित हुन्छ नि त्यसैमा चाहिँ लेखेको हुन्छ, त्यो तपाईलाई केही प्रब्लम भएन। तलब चाहिँ तपाईलाई सरकारी मिल्नेछ जति मिल्छ हैन। र पदमा रही गर्नुपर्ने कामको विवरण स्थानीय सरकार सेवा कानुन बमोजिम चाहिँ हुनेछ, त्यसमा तपाईलाई कुनै प्रब्लमै भएन। र आवश्यक न्यूनतम योग्यता भनेको तपाईलाई योमा छ हैन। जस्तै कि सब इन्जिनियरको भयो नि चौथो लेभलको त 10 पास भएको हुनुपर्छ सिभिलमा हैन, या टिएसएलसी गरेको हुनुपर्छ, या तपाई डिप्लोमा गर्नुभएको छ भने भर्नु सक्नुहुन्छ हैन। र सर्वेक्षकहरूको छ त्यो मान्यता प्राप्त चाहिँ त्यही सबैमा त्यही छ, मान्यता प्राप्त चाहिँ तपाईले इन्स्टिच्युटबाट गरेको हुनुपर्छ। जुन सर्वेक्षकको सर्भेको छ भने सर्भेको, सिभिलको छ भने सिभिलको, कृषिको छ भने कृषिको, सबैमा तपाई मान्यता प्राप्त चाहिँ कलेजबाट स्कुलबाट चाहिँ गरेको हुनुपर्छ। त्यही नियमहरू छ, अरू चाहिँ खासै केही अरू नियम छैन। केही तपाईलाई प्रब्लम लाग्छ भने मलाई कमेन्ट गर्नुहोला, म तपाईलाई चाहिँ भनिदिन्छु त्यहाँ कमेन्टमा, ठिक छ साथीहरू। सो भिडियो हेर्नको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। र तपाईहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला तपाईलाई कस्तो लाग्यो भिडियो, र केही कुरा छुटेछ भने तपाई कमेन्टमा भन्नुहोला, म तपाईलाई चाहिँ रिप्लाई दिइदिन्छु। Thank you very much.